होइन, अब यताको भ्यूको बारेमा कस्तो लाग्छ तपाईँलाई? यो मन पोखरी कस्तो लागिरहेछ?
हजुर,
कस्तो लागिरहेछ मन पोखरी?
ए मुहान पोखरी घुम्न आउनु तपाईँहरू?
हजुर,
यहाँ आउनुहोस् न। यो के हो? यो मुहान पोखरी हो कि पोखरी मुहान हो?
त्यही त म पनि कन्फ्युज भएको, यो मन पोखरी हो कि मुहान पोखरीवाला मुहान हो?
होइन, यो मुहान पोखरी हो कि पोखरी मुहान हो कि? होइन, पानी छैन के छ, मुहान पोखरी त्यस्तो ट्रेनमा आएको यो चिज हो। यो एक्कासी कसरी यस्तो भयो भन्ने कुरा हो क्या? How is this possible? तपाईँ अचम्म पर्नु भयो भने यस्तो देखाएर यस्तो अवस्थामा यहाँ सम्बन्धित निकायको ध्यान जाओस् भनिदिनुहोस्, केही गरिदिनुहोस्। यहाँ यस्तो पोखरीमा ध्यान आउनुपर्ने ठाउँमा के हो यो? यस्तो नै हुन्छ? ए अब हुन्छ के यस्तो सुक्खा भएर पौडी खेल्न आयो नि त हामी त। खोइ त होइन, कहाँ खेल्ने पौडी? अब यहाँ हिला गरेर डुब्नु म। यहाँ आउनुहोस्, तल अवलोकन गरेर आउनुहोस् त। तल यहाँ अवलोकन गराउँछु के हो खासमा भनेर। ल जाउस् न, यहाँको दृश्य देखाउनुहोस् तपाईँले। सम्बन्धित निकायको ध्यान जानुपर्छ पर्दैन यहाँनिर अब टक्क लाएर। यो चाहिँ मुहान पोखरीको अवस्थै गएको छ। कोही आउँदो हुन्छ भने सतर्क रहनु होला। मुहान पोखरीमा चाहिँ अहिले केही पनि छैन। कुनै बेला यो संसार डुबाउने पोखरी आज फेरि हेर्नु सुक्खा प्रकृतिमा कति ह्रास भइरहेछ भन्ने कुरो।
अब उहाँले हामीलाई अर्को ठाउँमा पनि देखाउन लैजाँदै हुनुहुन्छ है त। हामी जाउँ है त उहाँ सँगसँगै।
आउनुहोस् तपाईँले के अर्को पनि ठाउँ अब यहाँ आउनुहोस्। अब एकदम के भन्ने होइन, दयनीय छ अवस्था चाहिँ भन्नै पर्दाखेरि। तर यो एकदम प्रख्यात पोखरी हो कुनै समयको होइन। अब भनौँ के भनौँ, उता बाबा हुन्छ, बाबा बाटो छोडिदिनुहोस् थोरै।
हुन्छ, तपाईँ जाँदै जाउँ।
मुहान पोखरीमा अलिक बिजोगो छ अवस्था। तर पानी नै कहाँ र भने बाटो छोड्नु आउनु नि, खोलाबाट हिँड्नुहोस्, पानी भए पो खोला भन्नलाई यताबाट हिँड्नुपर्छ, त्यो पनि कहाँ ठाउँ छोड्ने ठाउँ पनि छैन, छोड्नु नै पर्दैन। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ग्रिन वाटर। यो चाहिँ
अनि यो पानीमा के हामी के स्विमिङ खेल्न मिल्ने पानी हो र यो?
डुबेरै हेर्नुहोस्, हजुरलाई थाहा भइहाल्छ।
यो पानी एकदम फोहोर छ, कसरी डुब्ने यसमा?
ल कसरी डुब्ने त्यो तपाईँको त्यो खै क्यामेरा स्यामेरा के बोकेर आउनुभयो मलाई थाहा छैन, त्यो मेरो हातमा दिनुहोस्, तपाईँलाई मै ठेलिदिन्छु। कसरी डुब्ने भन्नुपर्छ झर्लेमा हामीलाई।
होइन, पानी यस्तो फोहोर छ, हरियो छ, हेर्नु यस्तो फोहोर देखिरहेको छ, कसरी त
यो त अब हरियो यहाँको अवस्थाले गर्दा भयो भने यो बगिरहन्छ निरन्तर हुन्छ भने सफा हुन्छ नि। योभन्दा अगाडि तपाईँ आउनु भएको छैन अहिलेसम्म यो मन पोखरीमा?
आएको छु, धेरैचोटि आएको छु होइन।
हो, तपाईँ यसरी आइरहेको मान्छेले के अबुझ गर्नुभयो, के हेप्नु खोज्नुभयो, के हो कुरो,
होइन, मैले तपाईँलाई हेप्नै खोजेँ हो लु,
के भयो?
मैले तपाईँलाई हेप्नै खोजेँ आएको।
तपाईँ के नि खोज्न आएको? अहिले फेरि यसलाई हेर्नुहोस्, त्यहाँ
के होइन ल, यस्तो घुम्न आएको, यति रमाइलो गर्छु भनेर सोच बोकेर आएको थिएँ होइन।
सुक्खा भएर घुम्नु न, के भयो त? पानी नै आउनुपर्छ, तपाईँ पानी हेर्न आएर
अनि पानीमा भिज्न त आएको हो, यस्तो गर्नु परिरहेछ।
उयो आँखा त डुब्नु नै झर्ले पनि।
तपाईँ डुबेर एकचोटि देखाइदिनु ल, हामी डुब्छौँ त्यसपछि।
तपाईँ डुबेर एकचोटि देखाइदिनु ल, हामी डुब्छौँ त्यसपछि।
यहाँ डुब्नु पऱ्यो म। ल हानिदिनु पर्यो टाइप।
प्लिज।
ओहो, उता त पानी उम्लिरहेको रहेछ, टाइप चाहिँ नहान, ऊ भक भक उम्लिरहेको, तातो पानी जस्तो उम्लिँदो रहेछ।
हजुर, भर्खर तपाईँ आफैले भन्नुभयो हामीलाई होइन, तपाईँ आफै ड्राइभर देखाइदिनु न त ल, त्यसपछि हामी
यहाँ ऊ माथिबाट।
केही छैन अलिक।
तर त्यो खासमा म्याक्सिमम् चाहिँ बर्खामा बढी उयो भएर यस्तो भएर खासमा भन्नुपर्दाखेरि चाहिँ होइन, तपाईँले नहेरिकन भन्नुपर्दाखेरि अब अलिकति बर्खायाम भए पनि त्यस्तो फोर्स पनि आउँदैन, प्लस त्यहाँ माथि सायद ड्याम बनाउने कार्य भइरहेको हुनु पनि सक्छ, त्यही कारणले यो थुनिएको होला। नत्र अदरवाइज यो भनेको मान्छे बगाउने खालको पानी आउने ठाउँ हो क्या, त्यसैले यसको बारेमा हुन गरिदिनुहोस्। ठिक छ।
ल गाइस, यहाँ अहिले पानीमा खेल्ने भए चाहिँ नआउँदा नि हुन्छ, तर प्रकृतिसँग होइन केही उ गर्न चाहनुहुन्छ भने आउँदा हुन्छ, प्रकृतिसँग रमाइलो गर्नु पाइन्छ, तर पानीमा खेल्न चाहिँ नपाइन्छ।
प्रकृति के मान्छेहरू तपाईँले के भन्नु खोज्नु, प्रकृतिसँग रमाइलो रे, प्रकृतिमा घुलमिल हुन चाहनुहुन्छ भने प्रकृतिसँग रमाउनले के मान्छेहरू प्रकृति?
ल न तपाईँ यही लागेको हुन्छ आखिरमा। यो मान्छेले अस्ति नै हेप्यो हामीलाई, यो मान्छेले।
ए म त्यो लायक भए तपाईँ चाहिँ के यो लायक हुनुहुन्छ क्या?
पछि यो लायक हुनुहुन्छ कि?
क्या?
A few moments later.
यता सुन्नु त तपाईँलाई भनेको यता सुन्नु त।
हजुर,
तपाईँ यस्तो राम्रो ठाउँमा आएर मसँग झगडा गर्ने
तपाईँहरू के यहाँ जिस्किनु भयो क्या हो?
जिस्किन आउनु भएन? तपाईँले
आउनु पुगेर पुगेर तपाईँ
एउटा केटीमाथि हात हाल्नुहुन्छ?
अरे
यही मान्छे हो केटीलाई हात हाल्ने। लु हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो केटा मान्छे पनि हुँदो रहेछ।
तपाईँ
लु हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँ।
केटा मान्छे कस्तो हुन्छ? यस्तो ह्यान्डसम, यति हाइट साइट तपाईँ कति जानु मिलेको?
केटी मान्छे तपाईँलाई ह्यान्डसम भन्दैन नि होइन?
अब झन् बिस्तारै बिस्तारै एक 3 महिनापछि त यो पनि पुलुको फुल्छ यी।
केटीमाथि हात उठाउने मान्छेलाई कहिले पनि ह्यान्डसम भनिँदैन।
तपाईँ यस्तो हो, तपाईँहरू कस्तो हो भने यो हाम्रो एउटा सम्पदा हो, हाम्रो भन्दा नि स्पेसल्ली अब म जङ्गलको दादा भन्नु चाहिँ भन्दिनँ होइन, तर पनि कस्तो भन्दाखेरि
तपाईँ दादा होइन दिदी जस्तो देख्नु भएको छ नि, थाहा छ कि थाहा छैन? कपाल लामै छ, चिटिक्क परे होइन, गाजल साजल लिपस्टिक सिपस्टिक लगाएर आएको भए कति राम्ररी देखिनुहुन्थ्यो होइन त तपाईँ?
लामो।
सुन्नु तपाईँ, सुन्नु भएन यता,
हजुर
तपाईँ म माथि हातपात गर्ने यस्तो राम्रो ठाउँमा आएर मलाई
कसलाई? त्यो त अब तपाईँले सुरुवात गर्नुभयो नि त, त्यही भएर मैले फिर्ता दिएँ। म मान्छे कस्तो हो भने म कसैको अन्याय सहँदैन सक्दिनँ, म कसैले आफूमाथि गरेको अन्याय हेर्नु सक्दिनँ।
त्यो मैले अन्याय गरेको पनि होइन।
कसैलाई
तपाईँले मलाई कस्तो बोली बोल्नु भएको थियो त्यो तपाईँ त्यो बोल्नु,
तपाईँ बोलिसकेको नगर्नु, तपाईँको फेरि क्यामेरा स्यामेरा के हो यो? क्यामेरा स्यामेरा यहाँ के देखाउन आएको तपाईँहरू?
तपाईँ के हामीसँग लु खोज्नु भयो हो? हामीसँग लु खोज्नु भयो?
तपाईँहरू के हाम्रो गाउँको मान्छेले हेर्न आएको? तपाईँहरू गाउँको मान्छेहरूले हेर्नु पाइन्छ के हो भएर?
हामीले हेपे होइन नि तपाईँले, तपाईँ आफैले मलाई थारू थारू बोली बोल्नु भयो नि, थारू थारू बोली बोली बोल्न पाइन्छ?
हाम्रो बोली ठाडो छिटा घोप्टो भन्ने हुन्छ, तेर्सो के हो यो?
हुन्छ नि, अलि राम्रोसँग बोल्नु आउँदैन तपाईँले? सुरुमा त राम्रोसँग बोल्नु भएको थियो त।
तपाईँ के क्यामेरा देखाउनु आउनुभएको यहाँ?
अँ, हाम्रो फोन राम्रो छ, त्यही भएर देखाउन आएको नि तपाईँलाई। ल हेर्नु, यही मान्छे हो है।
के हो? फेरि तपाईँलाई घुमेर खान मन लाग्यो क्या? दिउँ दिउँ
ल हेर्नु, फेरि फेरि यो मान्छे यसरी आउन खोजिरहेछ। यो मान्छेलाई के प्रहरीमा बुझाउन ठिक होला त?
त घुमाइदिनु क्या हो?
लु लु लु, हेर्नु हेर्नु हेर्नु,
पत्रकार भन्ने पत्रकार कुन एङ्गलबाट देखिन्छ र भने मोबाइल र आजभोलि जो नि पत्रकार हुनुपर्ने पत्रकार चाहिँ छैन, सबै रहेछ
तपाईँले हामीलाई भन्न खोजे के? तपाईँले हामीलाई भन्न खोजे के?
के होइन। अब म अबको प्रधानमन्त्री
होइन, तपाईँले अति नै बोल्नु भयो।
म सिङ्गापुर होइन,
तपाईँ जस्तो मान्छे प्रधानमन्त्री भयो भने त यहाँ देश डुब्दैन यस्तो बोलीले।
अहिले भएको परेर कति कति चाहिँ तपाईँहरूको जानुहोस्, त्यसैको गएर खोजेको हामी आफ्नो दुःख गरी खाने मान्छे हो। हामी जसरी राजा होस् प्रधानमन्त्री होस् कसैको मतलब गर्ने मान्छे होइन।
तपाईँ के
काम गर्नुपर्छ, राजा आए पनि काम गरी खान पाइँदैन होइन।
राजाले
तपाईँ रिपोर्ट किन गरेर आइरहनु भएको छ? त्यो पैसाको लागि रिपोर्ट गर्नु होइन, के हो त्यो?
होइन,
हैट हाकुरन तपाईँहरू झन्।
हामी यहाँ तपाईँको बानी देखाउनको लागि रिपोर्टिङ गर्न आएको। हेर्नु हेर्नु, मान्छेहरूको स्वभाव यस्तो समात हुन्छ।
म चाहिँ झन् नयाँ नयाँ मान्छे हेल्प गर्छु
गाउँघरको मान्छे भन्छन् राम्रो बोलेको हुन्छ भनेको त ल यस्तो छ है, गाउँघरको मान्छेहरू हेल्पफुल हुन्छ भनेको हुँदैन है। ल हेर्नु हेर्नु, यस्तो नचाहिने काम गर्छन्। ल बिचरा माछाहरू भएको ठाउँमा। ल
यहाँ हाम्रो दैनिक कार्य हो, के को नचाहिने काम? त्यो काठमाडौँतिरबाट के सरिया भन्न आएको के अर्को मालिक?
होइन नि, यो मान्छेलाई कतै देख्यो भने होइन चौकीमा लगेर बुझाइदिनु, यही मान्छे हो। लु।
खत्म, गुड बाय, गया।